नपराउनु, भित्रभित्रै यसो हेर्दाखेरि त्यो आँखा जुधाएर हेर्न नसक्नु, त्यस्तो खालको भित्रभित्रै लडाइँ हुन्छ। छ र पो छ त। प्रभुलाई पाइसकेर बोलाइएकोबाट चुनिएको जानु एउटा स्टेज हो, चुनिएकोबाट विश्वासयोग्य पुग्नु मैले बताउँदैछु त। त्यसले गर्दा चर्चमा ढुक्कै आइबस्छ भनेर पनि हुँदैन। त्यो मान्छे विश्वासयोग्य छ कि छैन, रुपियाँ पैसाको जिम्मेवारी लाउन सकिन्छ कि सकिँदैन, बुढीप्रति विश्वासयोग्य छ कि छैन, बुढाप्रति विश्वासयोग्य छ कि छैन, त्यस कुरा आउँछ। त्यसले गर्दा विश्वासी त हो, तर कति त बुढाबुढीमा पनि विश्वासयोग्य हुँदैन, रुपियाँ पैसाको जिम्मेवारी हुँदैन, टाइममा चर्चमा आउँदैन, कुनै कुरा जिम्मा दिएको ठिक प्रकारले आज गर्न सक्दैन, निभाउन सक्दैन, भन्यो भने अटेरी गर्छ, रिसाउँछ। त्यस्तो खालको थुप्रो समस्या मण्डलीमा हाम्रो जीवनबाट क्रिएट हुन सक्छ। त्यसले गर्दा प्रभुलाई प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँ आउँदा म मूर्खको मूर्ख बनिन चाहदिनँ, म चुनिएकोबाट जान्छु, अनि तपाईँ आउँदाखेरि जहाँ तपाईँले राखेको छ त्यही जग्गामा म हुन्छु, म कहिल्यै मण्डली छोडेर यताउता जाँदिनँ, जस्तै समस्या होस् म त्यहीँनिर बसिराखेको हुन्छु भनेर हरेक कुरा सानोभन्दा सानो कुरा के जिम्मा लगाएको छ चर्चमा उसलाई, उसको एउटा मिनिस्ट्री हुन्छ, सेवा, सब्जी काट्ने हो कि कार्पेट उठाउने हो कि या त बुढाखाडाहरूलाई यसो चिया पानी पुर्याउने हो कि केही न केही त हो उसको। तर कतिजनाको चाहिँ त्यस्तो हुँदैन। कतिजनाको चाहिँ यहाँ भन्छ भजनको किताब 84 अध्यायमा आउनुहोस्, यहाँनिर एउटा दुईटा चराको बारेमा पाउँछ हामी। भजनको किताब 84 अध्यायमा आउनुहोस्, 84, 84 अध्यायको यहाँनिर 2 पदमा प्रभुको घरको बारेमा भन्छ, अनि 3 पद, 2 र 3 पद पढ्नुहोस्, एक प्रष्ट पढ्नुपर्छ, गल्ती नगरिकन। ल पढ्नुहोस्, म पढ्दैछु। मेरो प्राणले परमप्रभुका चोकहरूको तिर्सना गर्दछ। प्रभुको घर भनेको यो चाहिँ मूर्छित पनि हुन्छ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरका निम्ति चिच्याइ उठ्छन् भन्दैछ। 3 पद सुन्नुहोस्। हो सेनाहरूका परमप्रभु, मेरा राजा, मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भँगेराले बसेर र गौँथलीले आफ्ना निम्ति गुण पाएकी छ, जहाँ उसले आफ्ना बच्चाहरूलाई राख्छ। अब प्रभुको घरमा अचानक यहाँनिर भँगेरा र गौँथलीको विवरण आयो। सुन्नुहोस्, सुन्नुहुँदैछ नि सबजनाले? प्रभुको घरमा हामीलाई बताएको, त्यसले गर्दा बाइबलको प्रत्येक यो शब्द शब्दमा अर्थ लुकेको हुन्छ। भँगेरा जस्तोले पनि गौँथली जस्तोले पनि जग्गा त पाएछ भन्छ हो। प्रभुको घरमा चोरको लागि पनि जग्गा हो, डाकुको लागि पनि जग्गा हो, मतवालाको लागि पनि जग्गा हो, सबको लागि जग्गा हो। प्रभुको घर त अब कसै व्यक्ति राम्रोको लागि मात्रै होइन। प्रभुको घर त भन्छ नि श्रेष्ठ गीतको किताब 2 अध्यायको 4 पदमा तपाईँको घर प्रेमको घर हो भन्छ नि। जो पनि आउन सक्छ, प्रभु पापीहरूको लागि मर्नुभयो। तर किन यो भँगेरा र गौँथलीको विवरण यहाँ आयो भन्दा चाहिँ भँगेराको जब तपाईँले चरित्र हेर्नुभयो भने चाहिँ भँगेरा चाहिँ एकछिन पनि स्थिर बस्न नसक्ने, एकछिन पनि कुनै टुङ्गोमा ध्यानसँग बस्न नसक्ने, चिरबिर चिरबिर गरेर यहाँ बसेको छ, फेरि फुरुक्क त्यहाँ गयो, त्यहाँ गयो, त्यहाँबाट फेरि माथितिर गयो, चिर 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 गर्छ। त्यसको मतलब ठिक प्रकारले बस्न नसक्ने विश्वासी भनेर हामी एउटा चरित्र पाउँछौँ। बिजी बडी भन्छ नि इङ्ग्लिसमा, सबजना भन्छ के अरे बिजी बडिज भनेको चाहिँ एकदमै ध्यानसँग बस्न नसक्ने त्यस्तो विश्वासी पनि हुन्छ। फेरि अर्को विश्वासी चाहिँ कस्तो हुन्छ भन्दा गौँथली भन्नुहोस् त। अब गौँथलीको चाहिँ कस्तो चरित्र हुन्छ भन्दा चाहिँ गौँथली चाहिँ 6 महिना हराउँछ। सुन्नुहोस् है, 6 महिना पछाडि फेरि सिजन हुँदा आइपुग्छ। त्यसले गर्दा जो गौँथली जहिले गाउँमा जुनै पनि सिजनमा उडिरहेको भेटिँदैन। गौँथली चाहिँ 6 महिना घुम्न जान्छ, 6 महिना आउँछ। त्यस्तो विश्वासी पनि हुन्छ। 6 महिनासम्म अनुहार देख्न पाइँदैन, कहाँ गयो गयो, फेरि 6 महिनामा एकखेप के भयो अचानक फेरि झस्केर आइपुग्यो, यसो घुमघाम गर्छ, फेरि फर्केर जान्छ। अरू बेला मण्डलीमा के दुःख आयो, कहिले उपवास प्रार्थना थियो, के के समस्या थियो, के के परिस्थिति मण्डलीमा आइलाग्यो, उसलाई अत्तपत्ता केही छैन। 6 महिनामा के भयो भयो, फेरि 6 महिनामा एक दिन आइदिन्छ। अनि त्यस्तो विश्वासीलाई चाहिँ मैले एउटा फ्रेज भन्छ नि, फ्रेज भनेको एउटा भनाइ राखेको छ, भनाइ। त्यो भनाइ चाहिँ के हो मेरो पछाडि भनिहेर्नुहोस् इङ्ग्लिस जान्नेहरूले, ह्याचिङ म्याचिङ डिस्प्याचिङ भन्नुहोस् त।
किन त्यो ह्याचिङ म्याचिङ डिस्प्याचिङ भनेको चाहिँ इङ्ग्लिसमा ह्याचिङ भनेको चाहिँ जब कुखुराले अथवा चराचुरुङ्गीले अन्डा पार्छ त्यस्तै प्रकारले विश्वासीको पनि के हुन्छ, बालबच्चा हुन्छ, हो कि होइन? ह्याचिङ भनेको अन्डा पार्नु भनेको ओथ्रा बस्नु भनेको। अब विश्वासीको पनि नानी जन्मिन्छ, नानी जन्मिँदा त अब नानीको नाम त राख्नै पर्यो। सूर्यनारायण त राख्नु भएन नाम, क्रिस्चियनको नाम सूर्यनारायण हुन्छ? हुँदैन हो। के राख्ने भन्दा पिटर जोन राख्नै पर्यो। ह्याचिङ हुँदा एकखेप आइपुग्छ हो, नानी जन्मियो नि त, अब बडा नानी जन्मियो, त्यसले गर्दा अब अरू बेला त आउनै पाइँदैन। अब यहाँ कसरी टारटुर पार्छ मलाई थाहा छैन, उता पनि त्यसै प्रकारले भन्छ, बिजी छु यस्तो काममा भ्याइन, के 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 भन्छ। अनि नानीको नाम साम राखिदियो अरे, त्यहाँबाट फेरि हराउँछ, गौँथली त हो। हराइसकेपछि फेरि पछाडि नानी 18 वर्षको भएछ, कति भएछ? 18 वर्षको भएपछि त फेरि नानीको बिहा गर्ने बेला भयो। अब बिहा गर्ने बेलामा फेरि हरिलाल पण्डित त बोलाउनु भएन हो, अथवा के भन्छ गम्पु लामा बोलाउनु भएन। त्यति बेला फेरि म्याचिङ भनेको पार्टनर बनाउनु पर्यो। म्याचिङ भनेको पार्टनर भन्नुहोस् त, पार्टनरको लागि चाहियो। अब त्यति बेला फेरि बडा ठुलो भयो, अनि अब बिहा गर्ने बेला भयो, ल्याइहालेछ, यसो अब प्रार्थनासम्म चाहिँ गरिदिनुपर्छ होला, कसो गरौँ, म्याचिङको लागि आयो। म्याचिङको लागि आइसकेपछि फेरि अब त आउँछ होला भन्यो, फेरि गौँथली त हराइहाल्यो हो। त्यहाँबाट लास्टमा त एक दिन के भएछ, के भएछ म जस्तै गर्नुहोस् न अन्त बुझ्यो भएछ। त्यहाँ भएपछि त त्यहाँबाट के गर्नु पऱ्यो, अब गनाउँछ। त्यति बेला पनि गम्पु लामालाई बोलाउनु भएन, हरिलाल पण्डित पनि आउँदैन त्यति बेला। त्यति बेला चाहिँ डिस्प्याचिङ भन्नुहोस् त, डिस्प्याचिङ भनेको बडी त हटाउनु पऱ्यो नि त, इङ्ग्लिसमा डिस्प्याचिङ भनेको डिस्प्याच गर्नु पऱ्यो, त्यहाँबाट लानु पऱ्यो हो। त्यति बेला आउँछ, फेरि आउँदैन। त्यसले गर्दा हामी कहिले पनि प्रभुको घरमा ह्याचिङ म्याचिङ डिस्प्याचिङ हुनु हुँदैन। हामी चाहिँ जहिले प्रभुको घरमा चाहिँ अब मण्डलीको नक्सा छ, प्रस्थानको किताब आउनुहोस् यहाँ, प्रस्थानको किताब मण्डलीको नक्सा त्यति बेलै मोसालाई मण्डलीको नक्सा बताइदिएको थियो। प्रस्थानको किताब 4 अध्यायमा आउनुहोस्, एक्सोडस च्याप्टर 4 3 अध्याय रहेछ, 3 अध्यायको 2 पद पढ्नुहोस्।
अनि परमप्रभुका दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथ्राको बीचबाट उनी कहाँ देखा पर्नुभयो। अनि उनले हेरे, अनि हेर, काँडे पोथ्रा आगोले जलिरहेको थियो, तर त्यो काँडे पोथ्रा भस्म भएन।
अब हेर्नुहोस् ल, यो सबजना मलाई हेऱ्यो भने त बुझ्नुहुन्छ। नानीहरू बी क्वाइट ल। अब त्यहाँदेखि एउटा पोथ्रा भनेको सानो मरुभूमिमा ठुल्ठुलो रुख हुँदैन, पोथ्रा मात्रै हुन्छ, बुस हुन्छ। अब यहाँ एउटा बुस छ, ऊ पर एउटा छ, ऊ पर एउटा छ, थुप्रो छ। त्यसको मतलब चाहिँ थुप्रो नामधारी चर्चहरू त छन् भनेको। मरुभूमि भनेको संसार भन्नुहोस् त। अब त्यसलाई बुझ्नको लागि भजनको किताब 63 अध्यायको 1 पद पनि पढिदिइहाल्नुहोस् न। यो संसारलाई चाहिँ पानी नभएको मरुभूमि भन्छ यो संसार चाहिँ। भजनको किताब 63 अध्यायको 63 को 1 म पढ्दैछु, तपाईँ सुन्नु मात्रै होस्। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, एका बिहानै म तपाईँलाई खोज्नेछु। सुक्खा र तिर्खाएको भूमिमा जहाँ पानी छैन, मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हे मेरो शरीरले तपाईँको तिर्सना गर्दछ। सुक्खा पृथ्वीतल चाहिँ विश्वासीको लागि अमेरिका होस् कि स्विजरल्यान्ड होस् कि इन्डिया होस् कि जस्तै धनी होस्, आत्मिक मान्छेको लागि चाहिँ यो पृथ्वी चाहिँ हामीलाई चाहिँ सुक्खा भूमि उजाड पाउनुपर्छ। त्यसले गर्दा त्यहाँ मोसाले पनि उजाड स्थानमा बल्लै बल्ल भएको रेगिस्तान जस्तो जग्गामा चाहिँ पोथ्रा देख्यो। पोथ्रा यहाँ एउटा, जतासुकै मरुभूमिमा थुप्रो पोथ्रा हुँदैन, यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा देख्यो टाढा टाढा। त्यस्तै प्रकारले जहाँसुकै तपाईँले चर्च त देख्नुहुन्छ, क्रुस लगाएको चर्चहरू देख्नुहुन्छ, तर विशेष एउटा पोथ्रा चाहिँ आगो लागेको देख्यो उसले। एउटा पोथ्रा आगो लागेको देख्यो, अचम्मको दृश्य। अरू पोथ्रामा आगो लागेको छैन, त त्यो पोथ्रा चाहिँ आगो लागेको रहेछ। पोथ्रा भस्म हुँदैन रहेछ, फेरि अचम्म, त्यो बुस चाहिँ भस्म हुँदैन रहेछ। अब भन्नु मतलब चाहिँ त्यो फेददेखि टुप्पासम्म हाँगा बिगा मसिनो कोपिला ससानो पात सबैमा आगो लागेको छ। अब जबसम्म आगो लागिरहेको छ त्यसको मतलब चाहिँ सबै फेदैदेखि हाँगा बिँगाहरू सबै आगोमा छन् भनेको चाहिँ सबैलाई मण्डलीमा प्रभुको आगोले तातो लागेको छ भनेको सबैलाई बुझ्नुहुँदैछ नि। त्यहाँ पत्ता पनि अलग छैन, कोपिला पनि अलग छैन, फेद मूललाई पनि अलग छैन, सबैलाई आगो लागेको छ भन्नु मतलब सबैलाई मण्डलीको बोझ, सबैलाई मण्डलीको तातो लागेको छ, सबैलाई मण्डलीको फिक्री छ बराबर भनेको। त्यहाँनिर एउटा हाँगा चाहिँ होइन म छुट्टी जानु पर्यो, 2-4 दिन गौँथली जस्तो 6 महिना हराउनु पर्यो भन्यो भने त्यो हाँगालाई केले खान्छ? किराले खान्छ त्यो हो। तर सबै हाँगा जोडिएका छन्, आगो लागेको छ भन्नु मतलब कोही पनि मण्डलीदेखि बाहिर छैन। सबैलाई मण्डलीको पिर हुँदा सबैलाई पिर छ, सबै खुसी हुँदा सबै खुसी हुन्छन्। मण्डलीमा के के घटना हुँदैछ सबैलाई थाहा छ। एउटा पत्तालाई पनि आगो लागिरहेको छ। अनि जबसम्म त्यो आगोले भेटिबस्छ तबसम्म जस्तै किराले जम्प गरेर अब चाहिँ खानु पर्यो पत्ता भन्छ, डढेर मरिहाल्छ। मण्डलीसँग एकत्रित भएर बस्यो भनेदेखि चाहिँ शैतानले पापको किराले भेट्दैन भनेको। यति राम्रो नक्सा भयो त यो कुरा हो। बुझ्नुहुँदैछ नि होइन? बुझ्नुहुँदैछ नि? त्यसले गर्दा मण्डलीमा प्रभुलाई पाए मात्रै भएर भएन। हामीले हेऱ्यौँ बोलाइएका, चुनिएका अनि खोइ त यताबाट बोल, विश्वासयोग्य पनि भेट्नु पर्यो। विश्वासयोग्य हुनको लागि मण्डलीमा जहिले हामी एका दोस्रासँग जोडिएको हुनु पर्यो। त्यस्तो कुरा जोडिएको छैन भनेदेखि चाहिँ गौँथली जस्तो हुन्छ, कोही बिजी बडी भँगेरा जस्तो हुन्छ। तर स्थिर रहेर अब 84 अध्यायमा के भन्छ आउनुहोस् त, त्यहाँनिर भजनको किताब 84 अध्यायमा भन्छ, 4 पद त्यहाँनिर भन्छ, धन्य हुन् उनीहरू जो तपाईँको भवनमा बास गर्छन्, उनीहरूले अझै तपाईँको प्रशंसा गर्दै रहनेछन्। अब हेर्नुहोस् 5 पद, धन्य हो त्यो मानिस जसको सामर्थ्य तपाईँमा छ, जसको हृदयमा राजमार्गहरू छन्। अब 6 पद सबजना मिलेर पढौँ, 6 र 7 पद। रुवाईको बेसीबाट भएर जाँदा उनीहरूले यसलाई महान बनाउँछन्, पहिलो वर्षाले यसलाई आशिषले भरिदिन्छ, उनीहरू बलमाथि बल पाउँदै जान्छन्, हरेक नै सियोनमा परमप्रभुको सामु उपस्थित हुन्छ। 6 पदमा हेर्नुहोस् त, 6 पदमा के भन्यो? मण्डलीमा जहिले सुख मात्रै हुँदैन, मण्डलीमा दुःख पनि हुन्छ नि हो। रुवाईको बेसीबाट भएर जाँदा उनीहरूले यसलाई महान बनाउँछन् भनेको जुन क्रिस्चियनको चाहिँ जीवनमा आँसु बगेको छैन, जुन क्रिस्चियनको हृदय तोडिएको छैन, जुन क्रिस्चियनले मण्डलीको दुःखमा सुखमा आँसु बगाएको छैन, सँगसँगै सम्मिलित छैन, ऊ पनि सँगसँगै दुःखमा दुखी भएको छैन भनेदेखि चाहिँ उसले रुवाईको बेसी के हो के हो थाहै पाएको हुँदैन। अनि रुवाईको बेसीबाट भएर जाँदा मण्डली सम्हाल्न त साह्रो पो छ त। हेर्दाखेरि मण्डली सजिलो देखिन्छ, मण्डलीको पिर बोक्ने एक दुईजना मात्रै हुन्छन्, मण्डलीको लागि आँसु बगाउने कम्ती मात्रै हुन्छन्। कतिको जवानहरूले यो अमेरिकामा एक्लै कसैले चाल्न पाए, कतिको कतिको को को फास्टिङ प्रेयर बसेको छ लु भन्नु त चर्चको लागि। जीवनकालमा एकै खेप त आउँछ जीवन, जीवन घरिघरि आउँदैन, लाइफ त घरिघरि आउँदैन। त्यता जवानहरूले जीवनकालमा वृद्धहरूले पनि मण्डलीको लागि चल्न पाइकन उपवास बस्नेहरू, जवानहरूको लागि उपवास बस्ने, जवान छोराछोरीको लागि रुने, एकदम फिक्री गर्ने, उनीहरूको हिजो पनि मैले बताउँदै थिएँ कन्ट्याक्ट नम्बर ल्याएर कन्ट्याक्ट गर्ने, आफ्नो तेल खर्च गरेर गएर भिजिटिङ गरेर त्यो भाइलाई त्यो बहिनीलाई ल्याउने खालको, त्यस्तो खालको ज्वरो आएको छैन, त्यस्तो बर्डन छैन भनेदेखि चाहिँ याद गर्नुहोस्, कहिले पनि मण्डली फस्टाएर चाहिँ जाँदैन। सङ्ख्यामा बढ्ला तर भित्र कमजोर हुन्छ, फुकिडल हुन्छ, फु गर्दा लड्ने हुन्छ। अनि फु गर्दा लड्नेको एउटा लक्षण चाहिँ के हो भन्दा पढ पढ पद भन्यो भनेदेखि माथिको मान्छे लडखडाको मतलब नै बाइबल पढ्दैन रहेछ भनेर चाल पाइन्छ। नेपालीले बाइबल स्पष्ट छिचोलेर पढ्न नसक्नुको कुरा त दुःख लाग्दो कुरा हो नि त। कि त त्यसको बदलीमा इङ्ग्लिस फटेर बोल्न सक्नु पर्यो। पढ त बाइबल भन्दा बाइबलै पढ्न सक्दैन। अरे आफ्नो मातृभाषा आफ्नो बाउबाजेले बोल्दाखेरि ल्याएको कुरा हो। बाइबल त फर्र पढ्न नसकेको मतलब चाहिँ घरमा बाइबल पढ्दैन रहेछ, एक्सर्साइज छैन। त्यो त बाइबल त प्रष्ट पढ्न सक्नुपर्छ है हामी नेपालीको छोराछोरीहरूले, यो कुरा याद राख्नुहोस् हो। अनि एकदम त्यो मातेको मान्छेले गाडी कुदाएको जस्तो एक्सिडेन्ट गर्दै कुदायो भनेदेखि त के भन्नु त, राम्रो भएन यो त। यो त तपाईँले अध्ययन गर्नुहोस् एकदम। बाइबल चाहिँ जहिले गाडीमा राख्ने, फ्री टाइम भयो बाइबल पढ्ने, अलिकति 5 मिनट निकाले बाइबल पढिहाल्ने।
कहिले पनि ढाँट्नु हुँदैन हामीले टाइम पाएन भनेर। एकजना ठुलो सेवकले भने, मान्छेले टाइम पाएन टाइम पाएन भन्छ अरे, हो बिजी हुन्छ अरे, तर उसकै चाहिँ नानी हस्पिटलमा बिमार भयो भने टाइम पाइहाल्छ अरे। फेरि कुरा त त्यो पो छ त। त्यसले गर्दा हाम्रो टाइम चाहिँ कसरी पाउँछ म बताउँछु। मान्छे 5 मिनट यता गफ गर्छ, 5 मिनट सक्यो, फेरि 5 मिनट यता गफ गर्छ, सक्यो, 5 मिनट उता रुखपट्टि हेरेर बिताउँछ, त्यतै सक्यो, हो। अन्त 5 5 5 5 मिनट टुक्रा टुक्री टुक्रा टुक्री गर्दै दिनभरिमा उसको 3 घन्टा 4 घन्टा टाइम चाहिँ हावा काटेर बिताएको हुन्छ उसले। त्यसले गर्दा प्रभु येशू मसीहले यूहन्नाको किताब 6 अध्यायको 12 पदमा के भन्नुभयो पढ्नुहोस्। टाइम काफी पाउँछ मान्छेले। यूहन्नाको किताब 6 अध्यायको 12 पद पढ्नुहोस्। Gospel of John chapter 6 verse 12।
तिनीहरू अघाएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र एउटै पनि खेर नजाओस्।
तिनीहरू अघाएपछि भन्नुभयो, बटुल नजाओस्। हेर्नुहोस्, उब्रेका टुक्रा भने के भनेको? जसरी रोटीको टुक्रा नि प्रभुले बटुल्न लाउनु भयो नि, त्यहाँबाट थुप्रो कुरा सिकाउन चाह्यो। त्यो त्यहाँ 5 मिनट थोत्रे गफ गरेको, 5 मिनट त्यहाँ एक टुक्रा, 5 मिनट यहाँ एक टुक्रा भेला गर्दा कति भयो भन्दा 12 डाला भयो भन्दैछ त्यहाँ, हो। त्यस्तै प्रकारले हामीहरूको युजलेस अर्थ नवर्थको हामीले समय बिताएकोलाई भेला गऱ्यो भने चाहिँ 2 घन्टा 3 घन्टा फुर्सद टाइम हुन्छ। अनि बाइबल पढ्न पाइनँ भन्नु चाहिँ धोका हो। प्रभुले भोलि पर्सि हामीलाई न्यायमा पकडा पार्नुहुन्छ। अब हाम्रो विषय चाहिँ यो होइन आज, हो। मैले के हेर्दै थिएँ, अब कतापट्टि गयो त जे होस्,